सबैलाई नमन गर्न चाहन्छु। मनको भारी बिसाउने चौतारीको रूपमा रहेको यो ढुकढुकी दोहोरी सासलाई पनि धन्यवाद दिन चाहन्छु। आजको ढुकढुकी गजल सासमा उपस्थित सबैलाई सशत नमन गर्दै म आफ्नो गजल वाचनतिर जान चाहन्छु। मेरो गजलहरू यसरी सुरु हुन्छन्। म हिक्मत शाही क्षितिज, घर मुगुरारा। म अटाउन सकिन, म अटाउन सकिन यो सानो देशमा, म अटाउन सकिन यो सानो देशमा, म अटाउन सकिन यो सानो देशमा, र पो यो ज्यान बेच्दैछु त्यो बिरानो देशमा।
म अटाउन सकिनँ देशमा।
म अटाउन सकिन, म अटाउन सकिन यो सानो देशमा, र पो यो ज्यान बेच्दैछु त्यो बिरानो देशमा। सागरमा पौडी खेलेर बाँचेको मान्छे म, सागरमा पौडी खेलेर बाँचेको मान्छे म, सागरमा पौडी खेलेर बाँचेको मान्छे म, कसरी सास फेरुला त्यो ओभानो देशमा, कसरी सास फेरुला त्यो ओभानो देशमा, म अटाउन सकिन यो सानो देशमा। खुट्टा खोच्याउनै पर्दो रहेछ, खुट्टा खोच्याउनै पर्दो रहेछ अपाङ्गको समाजमा, खुट्टा खोच्याउनै पर्दो रहेछ अपाङ्गको समाजमा, खुट्टा खोच्याउनै पर्दो रहेछ अपाङ्गको समाजमा, आँखा चिम्लिनै पर्छ कानो देशमा, आँखा चिम्लिनै पर्छ कानो देशमा, म अटाउन सकिन यो सानो देशमा।
नवीन भूमिलाई ल्याउँ कि नवीन भूमिलाई गजल वाचन गर्ने पनि बोलाएँ,
बाबाले एक मुठी माटो त छोडेर गएनन्, बाबाले एक मुठी माटो त छोडेर गएनन्, बाबाले एक मुठी माटो त छोडेर गएनन्, कसरी बनाऊ म छानो देशमा, कसरी बनाऊ म छानो देशमा, म अटाउन सकिनँ यो सानो देशमा।
एउटा बोलाउँ कि है।
म गजलको अन्तिम शेरमा छु।
जाओस्।
नेता तरबार बनिरहे खुकुरी बनिरहे,
नेता तरबार बनिरहे, खुकुरी बनिरहे।
नेता तरबार बनिरहे खुकुरी बनिरहे, म अटाउन सकिन यो सानो देशमा, र पो यो ज्यान बेच्दैछु त्यो बिरानो देशमा। नेता तरबार बनिरहे खुकुरी बनिरहे, नेता तरबार बनिरहे खुकुरी बनिरहे, जनता बनिरहे अचानो देशमा, जनता बनिरहे अचानो देशमा, म अटाउन सकिन यो सानो देशमा, र पो यो ज्यान बेच्दैछु त्यो बिरानो देशमा। म दोस्रो गजलमा छु।
साइलेन्टमा राख्नु।
मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, खाली पीडाहरूका मात्र प्रश्न दिन्छ।
रेडी छ तल गजल रेडी छ कि छैन?
मलाई यो जिन्दगीले कस्तो प्रश्न दिन्छ, मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, खाली पीडाहरूका मात्र प्रश्न दिन्छ। हिजो जग्गा बेचेर सहर छिरेको छोरो,
हिजो जग्गा बेचेर सहर छोडे सहर।
हिजो जग्गा बेचेर सहर छिरेको छोरो, आज दिदी बेचेर गाउँ फर्किन्छ, आज दिदी बेचेर गाउँ फर्किन्छ। मलाई यो जिन्दगीले कस्तो परीक्षा दिन्छ। गन्तव्य स्वर्ग बनाएर हिँडेको जोगी त, गन्तव्य स्वर्ग बनाएर हिँडेको जोगी त, गन्तव्य स्वर्ग बनाएर हिँडेको जोगी त, बिचमै नारी देख्छ अल्झिन्छ, बिचमै नारी देख्छ अल्झिन्छ। मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, खाली पीडाहरूका मात्र प्रश्न दिन्छ। न रुई छ न दुई छ न फुई छ मसँग, न रुई छ न दुई छ न फुई छ मसँग, न रुई छ न दुई छ न फुई छ मसँग। सोच्नुहोस् यो जाडो कसरी काटिन्छ, सोच्नुहोस् यो जाडो कसरी काटिन्छ। मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, खाली पीडाहरूका मात्र प्रश्न दिन्छ। काल मेरो आँगनमा प्रत्येक दिन आउँछ,
काल मेरो आँगनमा प्रत्येक दिन आउँछ।
काल मेरो आँगनमा प्रत्येक दिन आउँछ, काल मेरो आँगनमा प्रत्येक दिन आउँछ। थाहा छैन कुन बेला माथि उडिन्छ, थाहा छैन कुन बेला माथि उडिन्छ। म गजलको अन्तिम शेरमा छु। यो सरकार ठग होइन ठगिएको खोज्छस् भने, यो सरकार ठग होइन ठगिएको खोज्छस् भने, यो सरकार ठग होइन ठगिएको खोज्छस् भने, यही निधार हो जुन बारम्बार ठगिन्छ, यही निधार हो जुन बारम्बार ठगिन्छ। मलाई यो जिन्दगीले कस्तो परीक्षा लिन्छ, खाली पीडाहरूका मात्र प्रश्न दिन्छ। धन्यवाद। दोस्रो चरणको पहिलो गजल वाचन गर्छु, यानि कि तेर्सो गजल। र मैले फेरि पनि सम्झेँ ढुकढुकी रोदीघरका कुशल सञ्चालक म्यानेजिङ डाइरेक्टर दयाराम अधिकारी र कृष्ण ठकुरीलाई। र म आफ्नो गजल वाचन यसरी सुरु गर्छु। मैले मेरा पीडालाई मन्दिरमा राखेको छु, मैले मेरा पीडालाई मन्दिरमा राखेको छु र अरूका पीडा आफ्नै शरीरमा राखेको छु। मैले मेरा पीडालाई मन्दिरमा राखेको छु र अरूका पीडा आफ्नै शरीरमा राखेको छु। आमाले जन्म दिइन् यो देशले बाँच्न सिकायो, आमाले
आमाले जन्म दिइन्,
जन्म दिइन् माटोले बाँच्न सिकायो। त्यसैले यो देश र माटोलाई सधैँ शिरमा राखेको छु, त्यसैले यो माटो र शिरलाई सधैँ शिरमा राखेको छु। मैले मेरा सारा पीडा मन्दिरमा राखेको छु। तिमी एकपटक मुस्कुराएर जाऊ प्रिया,
तिमी एकपटक मुस्कुराएर जाऊ प्रिया।
तिमी एकपटक मुस्कुराएर जाऊ प्रिया, तिमी एकपटक मुस्कुराएर जाऊ प्रिया, तिमी एकपटक मुस्कुराएर जाऊ प्रिया।
अरे
मैले तिमीलाई खुसी पार्न आफू पिरमा राखेको छु, मैले तिमीलाई खुसी पार्न आफू पिरमा राखेको छु। मैले मेरो पीडालाई मन्दिरमा राखेको छु। न अरूलाई दिन सके न आफैले लिन सके, न अरूलाई दिन सके न आफैले लिन सके, न अरूलाई दिन सके न आफैले लिन सके। सायद मैले मेरा खुसी भिरमा राखेको छु, सायद मैले मेरा खुसी भिरमा राखेको छु। यी महँगा अस्पताल ठुला मान्छेका लागि हुन्, यी महँगा अस्पताल ठुला मान्छेका लागि हुन्।
यी महँगा अस्पताल ठुला मान्छेका लागि हुन्।
मैले मेरो पीडालाई मन्दिरमा राखेको छु र अरूका पीडा आफ्ना शरीरमा राखेको छु। यी महँगा अस्पताल ठुला मान्छेका लागि हुन्, त्यसैले त यो सानो ज्यानलाई भिरमा राखेको छु, त्यसैले त यो सानो ज्यानलाई भिरमा राखेको छु। र म अन्तिम गजलमा छु। यो देशमा सरकारको अत्याचार कसरी हेर्नुहुन्छ, यो देशमा सरकारको अत्याचार कसरी हेर्नुहुन्छ, गरिब रहेको बारम्बार कसरी हेर्नुहुन्छ। यो देशमा सरकारको अत्याचार कसरी हेर्नुहुन्छ, गरिब रहेको बारम्बार कसरी हेर्नुहुन्छ। आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर विदेशीको छोरो, दलु सर आँखामा तस्बिर राखेर विदेशीको छोरो। फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ, फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ। हिजो 10 धारा दुध बगाउने आमाको, हिजो तिम्रा लागि 10 धारा दुध बगाउने आमाको, हिजो 10 धारा दुध बगाउने आमाको आज आँसु झरेको लगातार कसरी हेर्नुहुन्छ, आज आँसु झरेको लगातार कसरी हेर्नुहुन्छ। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला निर्दोष भान्जा,
प्रेममा सब थोक दिन्छु भनेर नभनिदिनु होला।
प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला कविजी, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। लगे दुईटै आँखा संसार कसरी हेर्नुहुन्छ, लगे दुईटै आँखा संसार कसरी हेर्नुहुन्छ। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला, लगे दुईटै आँखा संसार कसरी हेर्नुहुन्छ। छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ, छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ, छिया छिया भएको छ, टुक्रा टुक्रा भएको छ। ए हजुर यो मुटुको आकार कसरी हेर्नुहुन्छ, ए हजुर यो मुटुको आकार कसरी हेर्नुहुन्छ। म गजलको अन्तिम शेरमा छु। तिम्रो दिलमा बस्छु भनेर पर्खाइ जानेको,
तिम्रो दिलमा बस्छु भनेर पर्खाइ जाने।
तिम्रो दिलमा बस्छु भनेर पर्खाइ जानेको। म अन्तिम शेर भन्नुभन्दा अगाडि फेरि पनि ढुकढुके दोहोरी सरलाई धेरै धेरै धन्यवाद दिन्छु। तिम्रो दिलमा बस्छु भनेर पर्खाइ जानेको, यो देशमा सरकारको अत्याचार कसरी हेर्नुहुन्छ, गरिब रहेको बारम्बार कसरी हेर्नुहुन्छ। तिम्रो दिलमा बस्छु भनेर पर्खाइ जानेको, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ। यो देशमा सरकारको अत्याचार कसरी हेर्नुहुन्छ र जनता र गरिब रहेको बारम्बार कसरी हेर्नुहुन्छ। धन्यवाद।